जनतालाई कुलमान मनपर्छ तर ओलिलाइ नेपाल स्काउटको भाडा नतिर्ने दीपक खड्का मनपर्छ। जनतालाई बालेन मनपर्छ तर ओलिलाइ भूमाफिया र तस्करहरू मनपर्छ। जनतालाई रवि मनपर्छ तर ओलिलाइ सहकारी ठग आरोपी ऋषिकेश पोखरेल र राजीव परी मनपर्छ। जनतालाई सुशासन मनपर्छ तर ओलिलाइ यौन काण्ड आरोपी महेश बस्नेत र ऐन महरहरू मनपर्छ। अब भन्नुस्, यस्ता नेता सत्तामा किन जान्छन्? मात्रै गफ दिन, दुनियाँलाई हँसाउन। यहाँ ओलीको कुरा सुनेर हाँस्न पाइन्छ, आलोचना गर्न पाइँदैन। पार्टीमा आलोचना गरे भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना बनाइन्छ। सदनमा उभिएर पानी पिउँदै घन्टौं भाषण दिने छुट ओलिलाइ छ, आलोचना गर्ने छुट कसैलाई छैन। कसैले ओली विरुद्ध कुरा गरे सदनमा माइक काट्ने आफ्नै सभामुख छन्। यो ओलीको शासन हो। ढुक्क हुनुस्, अबको चुनावसम्म कुनै फाइल खुल्ने छैन। गिरिबन्धुको नाम।